हेलो सम्पूर्णलाई जय गोरख, नमस्कार। र हजुरलाई थाहै छ अब हाम्रो 4 GR को रेजिमेन्टल डे आइरहेछ 11 मार्चमा। हामीले पनि यहाँ बुटोलमा रेजिमेन्टल डे मनाउने एकदम पुरा तयारी चलिरहेको छ हाम्रो। त्यसको लागि हामीले आज फाइनल ब्यानर तयार गऱ्यौँ र यो ब्यानर देख्न सक्नुहुन्छ। र यसमा यो हाम्रो जो रेजिमेन्टल डे सेलिब्रेसन छ यो हाम्रो बुटोलको जोगीकुटीको होटल पौवामा भइरहेको सम्पूर्णलाई मैले जानकारी गराउँछु। जति पनि मेरो पल्टनको जति पनि हाम्रो भूपुहरू हुनुहुन्छ, उहाँको मेमसाबहरू, साथै जो पनि सर्भिसमा हुनुहुन्छ, जो यहाँ हुनुहुन्न उहाँको जो मिसेस हुनुहुन्छ, म्याडम हुनुहुन्छ, र अगर कोही साहब गुरुजीहरू जो पनि छुट्टीमा आउनुभएको छ, हजुरहरूलाई सम्पूर्णलाई पनि हामीले चाहिँ यसै भिडियो मार्फत सबैलाई चुलो निम्तो दिइरहेका छौँ। र हजुरहरू सम्पूर्ण हाम्रो यो एउटा रेजिमेन्टल डे सेलिब्रेसनको प्रोग्राममा तपाईँहरू आउनुहोस्, इन्जोय गरौँ, रमाइलो गरौँ। यसमा एकदमै राम्रो हामीले यसपालि एकदमै यसलाई चाहिँ रेजिमेन्टल डेलाई एकदमै राम्रो बनाउने कोसिस गरिरहेका छौँ। यसको लागि हामीले राष्ट्रिय कलाकार पनि हाम्रो यो सेलिब्रेसनको लागि धमाका दिनको लागि आउनु हुँदैछ। लोक तथा चर्चित लोक तथा दोहोरी गायिका जुना शिरीष मगरको एकदमै भयङ्कर प्रस्तुति हुनेछ यो अहिलेको यो रेजिमेन्टल डे सेलिब्रेसनमा। साथै हामीसित स्थानीय कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। यसमा हाम्रो स्थानीय कलाकारमा हाम्रै पल्टनको क्याप्टेन खेमबहादुर सुनारी मगर साहबको प्रस्तुति रहनेछ भने फेरि हाम्रै पल्टनको एकजना जो कलाकार हुनुहुन्छ, स्थानीय कलाकार शीतल लामिछानेको पनि उहाँ पनि लोक गायक हुनुहुन्छ, उहाँको पनि जोरदार प्रस्तुति रहनेछ यस होटल पौवामा रेजिमेन्टल डे सेलिब्रेसनको लागि। साथै हजुरलाई यो पनि जानकारी गराउन चाहेँ यसै मार्फत र यसमा काफी धेरै साहबहरूले र उहाँको परिवारहरूले स्पोन्सर पनि गर्नुभएको छ। स्पोन्सरहरूको पनि मैले यसो नाम सुनाइदिइहालौँ हैन। बेभरेज जो बेभरेज छ, बेभरेज स्पोन्सर बाई जो हार्ड ड्रिङ्क र सफ्ट ड्रिङ्कको स्पोन्सर गर्नुभएको छ Yamu vlog official YouTube partner हुनुहुन्छ। त्यसै गरी साउन्ड सिस्टम स्पोन्सर बाई पौरखी महिला ड्राइभिङ सेन्टर गीता रानी बलाल थापाले गर्नुभएको छ। उहाँको आफ्नै एउटा पौरखी महिला ड्राइभिङ ट्रेनिङ सेन्टर छ, उहाँले चाहिँ जो साउन्ड सिस्टमको स्पोन्सर गर्नुभएको छ। त्यस्तै यो प्रोग्रामलाई एकदमै भयङ्कर बनाउनुको लागि, एकदमै राम्रो बनाउनुको लागि प्रोग्राम सपोर्टरहरू हुनुहुन्छ। प्रोग्राम सपोर्टरमा हनेरी सुबेदार मेजर तिलबहादुर लामिछाने साहब हुनुहुन्छ। उहाँको आफ्नै लामिछाने बङ्गुर तथा मत्स्य पालन उहाँको आफ्नै फर्म छ। उहाँको एउटा बङ्गुर पालन र मत्स्य पालनको फर्म छ। उहाँ साहबले पनि लामिछाने बङ्गुर तथा मत्स्य पालनद्वारा हनेरी सुबेदार मेजर साहब हुनुहुन्छ तिलबहादुर लामिछाने साहब, उहाँले पनि यो प्रोग्रामलाई चाहिँ सपोर्ट गर्नुभएको छ। प्रोग्राम सपोर्टर हुनुहुन्छ उहाँ। यसै गरी सुबेदार मेजर हनेरी क्याप्टेन कृष्णबहादुर थापा साहबले पनि यो प्रोग्रामलाई एकदम भयङ्कर बनाउन लागि प्रोग्राम सपोर्टर गर्नुभएको छ। उहाँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी हनेरी सुबेदार मेजर क्षेत्रबहादुर साहब हुनुहुन्छ, उहाँले पनि यो प्रोग्रामलाई सपोर्ट गर्नुभएको छ, प्रोग्राम सपोर्टर हुनुहुन्छ। यो प्रोग्रामलाई भयङ्कर बनाउन लागि साहबहरूले हाम्रो फ्यामिलीहरूले एकदम भयङ्कर सपोर्ट गर्नुभएको छ।
र यो हाम्रो फाइनल ब्यानर तकरिबन तयार भइसकेको छ र हाम्रो जो भेन्यू पनि मैले भनिसकेँ, जोगीकुटीमा होटल पौवामा हाम्रो तयार भइसकेको छ। वहाँ पनि हाम्रो सब रेडी भइसकेको छ र सम्पूर्ण जति पनि हाम्रो 54GR को भूपुहरू हुनुहुन्छ या सर्भिस पर्सन्स या अहिले छुट्टीमा जो आउनुभएको छ या सर्भिस पर्सनको उहाँ म्याडमहरू हुनुहुन्छ यहाँ, सम्पूर्णलाई हामीले चुलो निम्तो भनेका छौँ। र हजुरहरू सम्पूर्ण 10, 10:30 बजे होटल पौवामा उपस्थित हुनुहोला। हाम्रो पहिला हाम्रो फर्मल प्रोग्राम भएपछि, हाम्रो फर्मल प्रोग्राम भइसकेपछि त्यसपछि फेरि हाम्रो स्न्याक्सको साथसाथमा, हाम्रो ड्रिङ्कको साथसाथमा फेरि हाम्रो मनोरञ्जनको काम पनि हाम्रो सुरु हुनेछ। हाम्रो दुई भागमा हामीले यो प्रोग्रामलाई राम्रो बनाउनको लागि हामीले दुई भागमा बाँडेका छौँ। जो भाग नम्बर 1 मा फर्स्ट जो पहिलोवाला जो हाम्रो जति पनि फौजी, मतलब एक किसिमले जो हाम्रो रिटायर्ड खालको जो प्रोग्राम छ त्यो चाहिँ हाम्रो सचिव हनरी क्याप्टेन कृष्णबहादुर थापा साहबले चलाउनु हुनेछ भने त्यसपछि भाग नम्बर 2 को इन्टरटेनमेन्टको हाम्रो पार्ट छ, हाम्रो बहिनी गीता रानी बलालले चलाउनु हुनेछ। यो एकदमै भयङ्कर हुनेछ, एकदम भयङ्कर हुनेवाला छ यो। सबै आउनुहोला, सबैलाई हाम्रो जति पनि भूपुको सदस्यहरू त होइ हो, जो पनि सदस्य लिनुभएको छैन उहाँलाई पनि हजुरहरूलाई कोही टेन्सन छैन, आउनुहोस्, सँगै बसेर मनोरञ्जन गरौँ, इन्टरटेनमेन्ट गरौँ। सालमा बडा मुस्किलले हामी चाहिँ यो एउटा एक फेरा सालमा एक फेरा एउटा भेट्ने, हामीले जो फौजमा हामीले जति दुःख गरियो, हामी जति फौजमा हामीले सँगै बितायौँ, त्यो फौजको एउटा एक्सपिरियन्सलाई हामीले सँगै बसेर एउटा भलाकुसारी गर्ने यो एउटा क्षण हो। त्यसमा हामी नाचौँ, गाउँ, झुमौँ है। र यस्तो हामीले चाहिँ सोचिरहेका छौँ। सम्पूर्ण आउनुहोस्, आएर इन्जोय गरौँ। हामी एउटा रिटायर भएर जो आइरहेका छौँ, तपाईँले सुन्नुभएको होला, कमाउने नि हो, जमाउने नि हो, रमाउने नि हो। हजुरले कमाउनु भयो, हामीले कमायौँ, हामीले जमायौँ। अब हाम्रो एउटा रिटायर लाइफ रमाउने बेला आएको छ। त्यस कारणले सधैँभरि होइन, कहिलेकाहीँ हाम्रो यस्तो खालको जो सेलिब्रेट गर्दाखेरि हामी चाहिँ झुम्नुपर्छ, नाच्नुपर्छ और रमाउनुपर्छ। हाम्रो कलाकारको साथमा हामी सँगै, कलाकारको साथमा सँगै नाच्ने हो, सँगै गाउने हो अनि सबै सँगै रमाउने हो। सम्पूर्ण आउनुहोला। हाम्रो 54GR को सम्पूर्णलाई मैले अझै पनि फेरि एक फेर भने, सम्पूर्णलाई जति पनि 54GR का यहाँ भूपहरू हुनुहुन्छ या सबै मेम्बरहरू हुनुहुन्छ, सम्पूर्णलाई एकदमै चुलो निम्तो छ। तपाईँहरू अगर हजुरहरू आउनु भएन भने यो प्रोग्राम एकदम मिस गर्ने खालको हुनेछ। यसमा सम्पूर्ण तपाईँहरूको फोटो, तपाईँहरूको एउटा भिडियो सधैँभरि एउटा रहिरहने एउटा यादगार सधैँभरि रहिरहनेछ यो। त्यसकारण यसलाई एक्स्ट्रा एकदमै रमाइलो बनाउनको लागि सम्पूर्ण आउन जरुर छ। त्यसकारण सम्पूर्णलाई चुलो निम्तो छ है। ओके, बाई बाई, जय गोरख, जय नेपाल।